जय मसीह यहाँहरू सबैजनालाई। आजको दिन अति नै विशेष छ, कारण ख्रीष्ट तपाईँ अनि मेरो पाप बोक्नुको लागि क्रुसमा चढ्नुभएको दिन हो। हामीले ख्रीष्ट येशूलाई विचार गर्ने हो भने ख्रीष्ट येशूले वास्तवमा क्रुसमा जाने इच्छा प्रकट गर्नु हुँदैन। उहाँको इच्छा थिएन वास्तवमा क्रुसमा जानको लागि। मत्ती 26 अध्यायको 39 पदलाई हामीले विचार गर्ने हो भने त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। यहाँनिर प्रभु येशू ख्रीष्टले आफू क्रुसमा जाने कुरालाई इच्छा गर्नुहुन्न। अनि पिताको इच्छा चाहिँ ख्रीष्ट क्रुसमा जानुपर्ने नै थियो। अनि जब यो भाग सकिन्छ अनि त्यस पछाडि जब अर्को भाग सुरु हुन्छ, त्यहाँनिर हामीले येशूको गिरफ्तारीलाई देख्छौँ। येशू ख्रीष्ट पक्राउ पर्नुहुन्छ। येशू ख्रीष्ट बलि हुनको लागि पक्राउ पर्नुहुन्छ। कोर्राको प्रहार पछाडि प्रभु येशू ख्रीष्टलाई त्यो गह्रौँ क्रुस बोक्न दिइन्छ। बाइबल विदहरूको भनाइअनुसार त्यो क्रुसको तौल चाहिँ 136 किलो थियो। अनि प्रभु येशू ख्रीष्टले तय गर्नुपर्ने यात्रा चाहिँ 1.5 किलोमिटर थियो। यरूशलेमभन्दा बाहिर गलगथामा प्रभु येशू ख्रीष्ट बलि हुनको लागि लगिनुहुन्छ। त्यो गह्रौँ क्रुस बोकेर प्रभु येशू ख्रीष्टले यात्रा तय गर्नुहुन्छ। प्रभु येशू ख्रीष्ट टाँगिनु भएको स्थानलाई पञ्चपुस्तकले चाहिँ एवालको डाँडा भनेर भनेको छ, जहाँ चाहिँ इजरायलका पुजारीहरूले श्राप बोल्नुपर्ने थियो। व्यवस्था 27:12 र 13 पद। गलाती 3:13 पद अनुसार हामीले हेर्ने हो भने काठमा झुन्डिने हरेक श्रापित हुन्छ। ख्रीष्ट श्रापित हुनु थिएन, तर हाम्रो श्राप उहाँले बोक्नुभयो। हाम्रो श्राप उहाँले लिनुभयो। अनि ख्रीष्टमा भएको धार्मिकता, ख्रीष्टमा भएको आशिष चाहिँ ख्रीष्टमा विश्वास गर्नेहरूलाई प्रभु येशू ख्रीष्ट 9 बजे उहाँ क्रुसमा टाँगिनलाई लगिनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई 9 बजे क्रुसमा टाँगिन्छ, मर्कुस 15:25 पद अनुसार। अनि जब ख्रीष्ट क्रुसमा हुनुहुन्थ्यो 3 घन्टा अँध्यारो हुन्छ, अनि अँध्यारो भएको समय चाहिँ मध्याह्न हुन्छ, यानि कि दिउँसो 12 बजे अँध्यारो हुन्छ, मर्कुस 15:33 पद अनुसार। अनि 3 बजे प्रभु येशू ख्रीष्टले आफ्नो प्राण त्याग गर्नुहुन्छ, मर्कुस 15:34 पद अनुसार। यसरी प्रभु येशू ख्रीष्ट 6 घन्टासम्म क्रुसमा रहनुहुन्छ। जब प्रभु येशू ख्रीष्ट क्रुसमा रहनु भएको थियो, त्यहाँनिर केही असाधारण घटनाहरू घटेका थिए। मन्दिरको पर्दा त्यहाँनिर च्यातिएको छ। अनि यो के हो वास्तवमा भन्ने कुरा चाहिँ हिब्रू 10:20 पदमा हामीले पढ्यौँ भने त्यो कुरा भेट्छौँ। अनि सूर्यको तेज चाहिँ त्यहाँनिर कम भएको कुरा छ। अनि यो घटना हामी लुका 23:45 पदमा भेट्छौँ। अनि त्यस पछाडि भूकम्प गएको कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि यर्मिया 10:10 र भजन सङ्ग्रह 18:7 पद अनुसार चाहिँ परमेश्वरको क्रोध हो। अनि परमेश्वरको क्रोध हाम्रो लागि जुन परमेश्वरको क्रोध थियो, त्यो क्रोध चाहिँ ख्रीष्टले लिनुभयो। चिहान उघारिएर सुतिगएका सन्तहरू स्वर्गलोकमा प्रवेश गरे, जुन दिन ख्रीष्ट बलि हुनुभएको थियो। येशू ख्रीष्टलाई टाँग्नेहरूले विश्वास गरे। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरौँ। ख्रीष्टले दिनुभएको जीवनलाई हामीले